सबैलाई कोटि कोटि नमस्कार। हरितालिका तीजको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको यसचोटिको हरितालिका तीज राम्रो रहोस्, सुखद रहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। मैले सानो एउटा कोसेली छ, सुनिदिनु है त। सुन्नुहोला दिदी बहिनी, सुन्नुहोला दाजुभाइ, सुन्नुहोला दिदी बहिनी, सुन्नुहोला दाजुभाइ, यो चेलीको कहानी भन्छु सबैलाई, यो चेलीको कहानी भन्छु सबैलाई। कोही साथी विदेश गए, कोही साथी सहर, कोही साथी विदेश गए, कोही साथी सहर, कस्तो भए होला साथी हाम्रो गाउँघर, कस्तो भए होला साथी हाम्रो गाउँघर। गाउँघरको याद सधैँ सम्झनाले जेलेको, गाउँघरको याद सधैँ सम्झनाले जेलेको, सम्झ्यौ कि बिर्स्यौ साथी सँगै खेलेको, सम्झ्यौ कि बिर्स्यौ साथी सँगै खेलेको। कस्तो भए होला साथी जन्मभूमि जन्मठाउँ, कस्तो भए होला साथी जन्मभूमि जन्मठाउँ, कस्तो भए होला साथी हामी खेल्ने ठाउँ, कस्तो भए होला साथी हामी खेल्ने ठाउँ। सबै साथी घर घर कोही पुगे सहर, सबै साथी घर घर कोही पुगे सहर, कति धेरै थिए साथी हाम्रा रहर, कति धेरै थिए साथी हाम्रा रहर, होइन त? पराई घर जानुपर्ने जीवन उनकै भरमा, पराई घर जानुपर्ने जीवन उनकै भरमा, शून्य भयो मेरो साथी गाउँ घरमा, शून्य भयो मेरो साथी गाउँ घरमा। सबैजना छोरा छोरी विदेश र सहरमा, सबैजना छोरा छोरी विदेश र सहरमा, एक्लै भए बुबा आमा गाउँ घरमा, एक्लै भए बुबा आमा गाउँ घरमा। खबर पठाउ साथीले म्यासेन्जरमा लेखेर, खबर पठाउ साथीले म्यासेन्जरमा लेखेर, बोलौँला नि साथी हामी फोटा देखेर, बोलौँला नि साथी हामी फोटा देखेर। दाजुभाइ दिदी बहिनी वरको र परको, दाजुभाइ दिदी बहिनी वरको र परको, साह्रै याद आउँदो रहेछ माइती घरको, साह्रै याद आउँदो रहेछ माइती घरको। हजुर, यस्तै छ। यो मेरो आफ्नै रचना हो। अहिलेको परिस्थिति, म टाढा रहेको अवस्था, साथीभाइसँग धेरै वर्षसम्म भेट नभएको अवस्था, मेरो जन्मभूमि ठाउँ कस्तो भयो भनेर मैले गीत मार्फत सबै साथीहरूलाई सन्देश पठाएकी छु। दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई, आमा बुवा दाजुभाइ दिदीबहिनीलाई यो सुनेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। सम्पूर्णले सुनेर सहयोग गरिदिनु होला। हरिओम, कोटि कोटि नमस्कार। यहाँहरूको तीज शुभ रहोस्।